नमस्कार, म ओमकार बस्नेत, करेन्टली टेक्सपायर कलेजमा चिफ एकाडेमिक अफिसरको रूपमा कार्यरत छु, जहाँ Asian Pacific University of IT and Technology अन्तर्गत अन्डर ग्रेजुएट लेभलमा बिएससी IT र ग्रेजुएट लेभलमा एमबिएको कार्यक्रमहरू सञ्चालन भइरहेको छ। आजको यस सेसनमा चाहिँ म अन्डर ग्रेजुएट अन्तर्गत चलिरहेको BSc IT, Bachelor of Science Honours in Information and Technology कोर्सको बारेमा थोरै केही आफूसँग भएको नलेजहरू हजुरहरूसँग सेयर गर्न गइरहेको छु। अघि नै मैले भनिसकेँ, BSc IT APU, Asian Pacific University of Information Technology and Innovation अन्तर्गत अफिलिएट भएर र टियुको इक्विभ्यालेन्ट अन्तर्गत रन भइरहेको 3 वर्षे एकदमै नयाँ IT programme हो। एसियन पेसिफिक युनिभर्सिटीको बारेमा कुरा गर्नुपर्दा यो चाहिँ क्युएस ऱ्याङ्किङले संसारको उत्कृष्टमध्ये 611देखि 620वटा युनिभर्सिटीमा राखेको छ भने एसियामा हामीले हेर्दै गर्दाखेरि 213औँ ऱ्याङ्किङमा रहेको छ। र अझ यसको अरू इन्फर्मेसनमा हामीले कुरा गर्दा चाहिँ संसारको 2% भित्रको बेस्ट युनिभर्सिटीभित्र परेको युनिभर्सिटी पनि हो र क्युएसले 5 स्टार प्लस ऱ्याङ्क गरेको युनिभर्सिटी पनि रहेको कारणले गर्दाखेरि यस अन्तर्गत चलिरहेको बिएससी IT कार्यक्रम नेपाली विद्यार्थीहरूको लागि र अहिलेको अवस्थामा one of the best program हो भनेर भन्न चाहन्छु। किन बेस्ट भन्दाखेरि यसले चाहिँ अहिलेको नयाँ टेक्नोलोजीमा, अहिलेको सिनारियोमा कस्तो खालको टेक्नोलोजी चाहिन्छ, कस्तो खालको चाहिँ विद्यार्थीहरूले स्किल सेट सिक्न खोजिरहेको छन्, हामीले अन्डर ग्रेजुएट विद्यार्थीहरूले पढिसकेपछि भोलि भविष्यमा गएर के बन्न सक्छन् भनेर चाहिँ कोर्सहरू डिजाइन गरेको छ, जसमा विशेषतः लेभल 1मा जेनरलाइज IT कोर्सेसहरू, जसले विद्यार्थीलाई IT भनेको के हो, त्यसका डिफ्रेन्ट कम्पोनेन्ट्सहरू के के हुन्, त्यहाँनिर के के कुराहरू पढ्नुपर्छ भनेर त्यसको जेनरल ओभरभ्यू दिन्छ। त्यसपछि लेभल 2मा पुगिसकेपछि हामी अप्लाइड अर स्पेसलाइज कोर्सहरूमा चाहिँ बढी फोकस गर्छौँ। लेभल 2 थर्ड सेमेस्टर र फोर्थ सेमेस्टरमा विद्यार्थीले आफ्नो फिल्डको सब्जेक्टहरू, फर इक्जाम्पल नेटवर्किङका सब्जेक्ट, प्रोग्रामिङका सब्जेक्ट, त्यसै गरी अन्य डोमेनका सब्जेक्टहरू उहाँहरूले चुज गरेर पढ्न पाउनुहुन्छ। जब 2 वर्ष पढिसकेपछि विद्यार्थीहरूले चाहिँ इन्डस्ट्रीमा गएर इन्टर्नसिप गर्नुपर्ने हुन्छ। पहिलो वर्षको जेनरल सब्जेक्टबाट सिकेको नलेज र आफूले स्पेसलाइज सब्जेक्टहरूबाट सिकेको नलेजलाई मार्केटमा गएर कसरी एक्सप्रेस गर्ने भनेर चाहिँ 4 महिनाको इन्टर्नसिप गर्नुपर्छ। त्यति भइसकेपछि मात्रै लेभल 3 यानि कि लास्ट इयर, फाइनल इयर भनेर भन्छौँ, त्यो लेभलमा चाहिँ उहाँहरू पुग्नुहुन्छ। सो इन्टर्नसिप सकाइसकेपछि विद्यार्थीहरूले लेभल 3मा गएर चाहिँ फाइनल इयर प्रोजेक्ट गर्छन् र त्यो सँगसँगै स्पेसलाइज कोर्सहरू, उहाँहरूले चाहेको कोर्सहरू पढ्नुहुन्छ, जसलाई हामी फिफ्थ र सिक्स सेमेस्टर भनेर भन्ने गर्छौँ। यति भइसकेपछि बिएससी IT पढेका विद्यार्थीहरूले अहिले मार्केटमा जस्तो खालको प्रब्लमहरू छ त्यसको सोलुसन गर्न सक्ने स्किल्ड मेन पावर भएर चाहिँ बाहिर जान्छ। त्यसर्थ अहिले नेपालमा रहेका डिफ्रेन्ट नामका IT कोर्सेसहरू नेसनल युनिभर्सिटीसँग रिलेटेड होस् अर इन्टरनेसनल युनिभर्सिटीहरूसँग अफिलिएटेड भएर चलेको कोर्सहरूमध्ये सबैभन्दा राम्रो कोर्स बिएससी IT यो अहिलेको समयमा हो भनेर पनि भन्छु। कारण किन भन्दाखेरि यसमा चाहिँ विद्यार्थीहरूले आउटपुट बेस्ड लर्निङको आधारमा चाहिँ यिनीहरूको इभ्यालुएसन र पढाइ हुन्छ। जस्तो हामीले कुनै पनि सब्जेक्ट पढ्छौँ, अहिलेको बेसिक समस्या भनेको कस्तो हो भन्दाखेरि कुनै कुराहरू पढिन्छ 6 महिना, 45 घन्टा अथवा 60 घन्टा पढिन्छ, त्यसको सर्टेन प्र्याक्टिकल लिइन्छ र फाइनलमा गएर चाहिँ हामीले इक्जामिनेसन दिनुपर्ने हुन्छ। तर in case of BSc IT यहाँनिर चाहिँ सब्जेक्टको इभ्यालुएसनको क्राइटेरिया चाहिँ एकदम ब्रोडन बनाएको छ। इभन कुनै पनि क्लासेस सुरु हुनु डे 1देखि नै इभ्यालुएसन प्रोसेस सुरु हुन्छ। For example, each and every सब्जेक्टमा there is a presentation component. हामीलाई कुनै स्किल सेट्सहरू हामीसँग हुनसक्छ, तर हामीले त्यसलाई एक्सप्रेस गर्न सकिरहेको हुँदैनौँ। त्यो कुराहरू विद्यार्थीले सिकेर जानुपर्छ। जति पनि हामीसँग स्किल सेटहरू छ त्यो कुरा इन्डस्ट्रीमा कहाँ गएर अलाइन हुन्छ त्यसको रिसर्चहरू गर्नुपर्ने हुन्छ। सो यस्ता सब्जेक्टहरू पनि भएको कारणले गर्दाखेरि बिएससी IT programme जुन एसियन पेसिफिक युनिभर्सिटीसँग अफिलिएटेड भएर अहिले टेक्सपायर कलेजमा पढाइ भइरहेको छ, त्यो चाहिँ अमोङ अरू IT सब्जेक्टहरूसँगै one of the best IT courses हो। विशेषतः युनिभर्सिटी आफैमा हायर ऱ्याङ्किङ भएको र इभन मलेसियन क्वालिटी अक्रिडिएसन एमक्युएबाट अक्रिडिएटेड, त्यसै गरी युकेको अक्रिडिएसन संस्थाबाट पनि युकेबाट पनि क्वालिटी असुरेन्स पाएको कारणले गर्दाखेरि यसको इभ्यालुएसन सिस्टम चाहिँ एकदमै टफ छ as compare to other university. Tough in the sense, अघि नै मैले जोडिसकेँ हजुरहरूलाई, इच एन्ड विद्यार्थीको each and every assessment, each and every कम्पोनेन्टको आधारमा इभ्यालुएसन हुन्छ। It is started from day one. जस्तो अघि नै मैले भने, each and every component has their presentation assessment, त्यसपछि गएर रिपोर्ट राइटिङ असेसमेन्ट, त्यसपछि गएर some sort of group assignment, अनि मात्रै हाम्रो के हुन्छ त फाइनल इक्जामिनेसन्स हुन्छ। सबै कम्पोनेन्टहरूको मार्क्स वेटेज चाहिँ बराबर नै हुन्छ। त्यसले गर्दा कोही विद्यार्थीले कुनै आफूले सिकेको नलेजलाई, कुनै पार्टिकुलर डोमेनमा सिकेको नलेजलाई, फर इक्जाम्पल नेटवर्किङमा त्यो विद्यार्थीले चाहिँ सिम्पल नेटवर्किङको टेक्निक सिकिरहेको छ भने के के कुरा सिकेको हो त्यसलाई भोलि गएर मार्केटमा कसरी अलाइन गर्न सकिन्छ त्यसको प्रेजेन्टेसन दिनुहुन्छ। त्योसँग रिलेटेड टेक्नोलोजीहरूको बारेमा, त्योसँग रिलेटेड चाहिने कुराहरूको असाइनमेन्ट गर्नुहुन्छ, आफ्नो साथीहरूसँग बस्नुहुन्छ, पियरसँग बस्नुहुन्छ र सल्लाह गरेर एउटा ग्रुप असाइनमेन्ट प्रोजेक्ट बनाउनुहुन्छ र एट the एन्डमा चाहिँ त्यसको बोर्ड इक्जामिनेसन हुन्छ। यसले गर्दाखेरि विद्यार्थीहरूको उनीहरूले बुझेको बेसिक अन्डरस्ट्यान्डिङ, त्यसपछि त्यसलाई कसरी अप्लाई गर्न सक्छ र पछि गएर एकाडेमिक राइटिङलाई पनि इभ्यालुएसन गर्ने हुन्छ। र यसको असेसमेन्ट अथवा इक्जामिनेसन प्रोसेस अलिकति थोरै अरू अहिले नेपालमा चलिरहेको कोर्सभन्दा नयाँ पनि छ, फरक पनि छ, इन्ट्रेस्टिङ पनि छ। जस्तो हामीले 3 वर्षलाई 6वटा सेमेस्टरमा डिभाइड गर्छौँ। पहिलो र दोस्रो सेमेस्टरलाई लेभल 1 भनिन्छ, जसमा बेसिक जेनरल IT कोर्सहरू हामी पढ्छौँ। लेभल 2मा पुगिसकेपछि 30% अफ कोर्सेस भनेको जेनरल कोर्स हुन्छ, 70% of courses are specialize course, त्यसलाई लेभल 2 भनिन्छ। त्यसपछि बिचमा 4 महिना विद्यार्थीहरूले इन्टर्नसिप गर्नुहुन्छ र फिफ्थ र सिक्स सेमेस्टर चाहिँ लेभल 3 भनेर भन्छौँ। अब एउटा लेभलमा यानि कि दुईटा सेमेस्टरमा टोटल 14वटा सब्जेक्ट हुन्छ र लेभल 2मा जानको लागि हाम्रो विद्यार्थीहरूले 14वटै सब्जेक्ट पास गरेको हुनुपर्छ। 14वटै सब्जेक्ट पास भएर मात्रै हुँदैन बोर्ड इक्जाममा, त्यसको असाइनमेन्ट पनि गरेको हुनुपर्छ, प्रेजेन्टेसन पनि गरेको हुनुपर्छ, जति त्यसमा कम्पोनेन्टहरू छन् त्यो सब्जेक्टको कम्पोनेन्टहरू पास गरेको हुनुपर्छ लेभल 2मा जानको लागि। यो युनिभर्सिटीले अथवा यो कोर्सले किन गरायो भन्दाखेरि जब विद्यार्थी जेनरल कोर्सको नलेज लिइसकेपछि मात्रै अब उसले चाहिँ के गर्न एबल हुन्छ भन्दाखेरि मेरो डोमेन अफ एक्सपर्टिज के रहेछ भनेर चुज गर्न एबल हुन्छ। जस्तो भोलि लेभल 2मा पुगेर उसले चाहिँ नेटवर्किङको फिल्ड चुज गर्न सक्ला, लेभल 2मा पुगेर उसले चाहिँ डेटाबेसको फिल्ड चुज गर्न सक्ला, अथवा अरू अन्य कुनै फिल्ड, अहिले सबैभन्दा चलेको फिल्ड साइबर सेक्युरिटी, एआई, त्यसरी चुज गर्न सक्छ। अब त्यो दोस्रो वर्षमा, दोस्रो वर्ष अथवा लेभल 2मा पनि 14वटा सब्जेक्ट हुन्छ, including general and specialize course. र लेभल 3मा जानको लागि फेरि लेभल 2को र लेभल 1को सबै सब्जेक्टहरू चाहिँ क्लियर गरेको हुनुपर्छ। सो यसले चाहिँ अघि मैले भने जस्तो विद्यार्थीहरू मार्केटमा जाँदै गर्दाखेरि के पाउँछन् भन्दाखेरि जुन सब्जेक्टहरू विद्यार्थी इन्गेज भएको छन् त्यो सब्जेक्टमा चाहिँ उनीहरूको नलेज इन डेप्थमा हुन्छ, त्यो कुरालाई मार्केटमा गएर कसरी अप्लाई गर्ने त्यसको पनि आइडिया हुन्छ, जसले गर्दा फाइनल जब विद्यार्थीहरू बाहिर निस्किन्छन् उहाँहरूले जुन लेभल 3मा फाइनल इयर प्रोजेक्ट भनेर बनाउनु पर्ने हुन्छ आफ्टर इन्टर्नसिप, त्यति गरिसकेपछि विद्यार्थीहरू not only नेपालको मार्केटमा मात्र होइन कि ग्लोबल मार्केटमा पनि कम्पिट गर्न सक्ने विद्यार्थी भएर निस्कन्छ। अहिले नेपाली मार्केटमा एउटा ठुलो ग्याप जस्तो पनि देखिन्छ। कोर्सेसहरू धेरै अफर भइरहेको हुन्छन्, राम्रो राम्रो कलेजहरूमा डिफ्रेन्ट फेसिलिटिजहरू हुन्छ, इन्क्लुडिङ गुड फ्याकल्टी मेम्बर्स, त्यसपछि ल्याब, अरू फेसिलिटिज, एक्सपोजर सबै हुन्छ। तर कस्टको कुराले गर्दाखेरि चाहिँ धेरै विद्यार्थीहरू पढ्नबाट वञ्चित भइरहेको हुन्छन्। टेक्सपायर कलेजमा पढ्न चाहने विद्यार्थीहरूको लागि हामीले डिफ्रेन्ट क्याटेगोरिजमा स्कलरसिपहरू अफर गर्छौँ। जस्तो भोलि पैसा नभएको कारणले गर्दा पढ्न पाइनँ भन्ने चाहिँ टेक्सपायर कलेजमा हुँदैन। हामीले दुई तिनवटा क्याटेगोरी अथवा पाँच सातवटा क्याटेगोरीमा नै स्कलरसिप प्रोभाइड गर्छौँ विद्यार्थीलाई। त्यति मात्रै नभएर टेक्सपायर कलेजमा जोइन गर्ने विद्यार्थीहरूको लागि भोलि कसैले नयाँ कम्पनी खोल्न चाहनुहुन्छ, तपाईँहरूसँग केही नयाँ इनोभेसन्स छ, केही नयाँ आइडिया छ भने कलेजले पैसा पनि इन्भेस्ट गर्छ। त्यसलाई एज अ सिड फन्डको रूपमा हामीले युज गर्छौँ। एक वर्षमा हाम्रो इनरोल भएका विद्यार्थीहरूमा लगभग हामीले 1 करोड पैसा चाहिँ बाँड्छौँ, जसले कोही विद्यार्थीहरूलाई नयाँ आइडिया छ तर फाइनेन्सियल कारणले अथवा अरू कुनै कारणले, प्लेटफर्म नभएको कारणले, मेन्टरसिप नपाएको कारणले अगाडि बढाउन सकिरहनु भएको छैन भने पनि अलोङ विथ हाम्रो कोर्स हामीले चाहिँ अन्टरप्रेनरसिप प्रोग्रामहरू पनि रन गरेर विद्यार्थीहरूलाई यस पार्ट अफ त्यसलाई पनि स्कलरसिपमै जोडेँ मैले, किन भन्दाखेरि विद्यार्थीहरूले पाउने फेसिलिटी अन्तर्गत पऱ्यो। सो यो कार्यक्रम पनि हामी रन गर्दैछौँ। आजको स्थितिमा हामीले कलेज सुरु गरेको यो तेस्रो वर्षमा हामीले लगभग 42जना विद्यार्थीहरूलाई चाहिँ सिड फन्ड अन्तर्गत राखेर सिड फन्ड प्रोभाइड गरिरहेको छौँ र यहाँबाट हाम्रो टार्गेट भनेको वर्षमा केही नभए पनि 10 देखि 15 जना स्टार्टअप कम्पनीको CEO पनि जन्माउने हो। र धेरै विद्यार्थीहरू अहिले हामीसँग भएका विद्यार्थीहरूमा हामीले पर्सेन्टेजमा हिसाब गरेर हेर्दा पनि 22 देखि 25% विद्यार्थीहरूलाई चाहिँ एकदमै लो कस्टमा नै हामीले पढाइरहेको छौँ, जसमा हामीले युनिभर्सिटीलाई पे गर्ने फी एउटा सर्टेन अमाउन्ट हुन्छ, त्यो बाहेक कलेजमा क्लासरुममा बस्दा अथवा अरू एडमिनिस्ट्रेटिभ लाग्ने कस्टहरू चाहिँ हामीले कलेजबाट घटाइदिन्छौँ, जसले गर्दाखेरि पैसा नभएर पढ्न जिल भइराखेको विद्यार्थी जोसँग पैसा छैन ती विद्यार्थीहरूले पनि टेक्सपायर कलेजमा आएर बीएससी IT पढ्न सक्छन्। फाइनेन्सियल ब्यारियर्सबाट त लगभग अघि नै मैले स्कलरसिपमा धेरै कुराहरू उठाइसकेको छु। अब कस्तो विद्यार्थीले पढ्न पाउँछ भन्ने कुराको बारेमा म थोरै तपाईँहरूलाई सेयर गर्न गइरहेको छु। हामीले नेपालको +2 अथवा ए लेभल्समा जुनसुकै पनि सब्जेक्ट पढेका विद्यार्थीहरूले बीएससी IT course पढ्न सक्नुहुनेछ। तपाईँले जम्मा जम्मी दिनुपर्ने एउटा टेस्ट हुन्छ, त्यो भनेको इन्टरभ्यू हो कलेजमा आएर। त्यो टेस्ट भनेको पोजिटिभ एटिच्युड, म आइटीमा पढ्न सक्छु, म काम गर्न सक्छु, मसँग केही नयाँ आइडिया छ, नयाँ तरिकाबाट पढ्छु, हामीले पढेको ट्रेडिसनल जुन एउटा रुट लर्निङभन्दा अलिकति नयाँ तरिका आउटपुट बेस्ड लर्निङमा पढ्न चाहन्छु भनेर आउनुहुन्छ भने सम्पूर्ण विद्यार्थीहरूलाई टेक्सपायर कलेजले welcome गर्छ। तर यो सँगसँगै मैले तपाईँलाई जोड्नुपर्ने हुन्छ, हामीले +2 सकाउने बित्तिकै विद्यार्थीलाई चाहिँ नै ब्याचलरमा भर्ना गर्दैनौँ। जस्तो यहाँनिर कम्प्युटर साइन्समा नलेज भएका विद्यार्थीहरू पनि आउनुहुन्छ, कम्प्युटर साइन्समा नलेज नभएका विद्यार्थीहरू पनि आउनुहुन्छ, केही थोरै नलेज भएका विद्यार्थीहरू आउनुहुन्छ। त्यो भएको कारणले गर्दा हामी लगभग 2 महिना प्री युनिभर्सिटी क्लास भनेर पनि चलाउँछौँ, जुन फ्री अफ कस्ट छ। त्यो प्री युनिभर्सिटी क्लासेसहरूमा के पर्छ भन्दाखेरि तपाईँले भोलि IT पढ्दै गर्दा तपाईँसँग हुनुपर्ने स्किल सेट के के हो भनेर सिकाउँछ, तपाईँसँग के छ के छैन त्यसको ग्याप एनालाइसिस गर्छ। फर इक्जाम्पल अहिले हामीले 10वटा डोमेनमा प्री युनिभर्सिटी क्लासेसहरू चलाइरहेको छौँ, जस्तो तपाईँहरूको सफ्ट स्किल्सको कुरा भयो, त्यसपछि गएर बेसिक डिफ्रेन्ट डोमेनको बेसिक नलेजहरू, for example AI, cyber security, networking along with programming, यस्ता खालको सब्जेक्टहरू हामी पढाइरहेको छौँ। त्यो सब्जेक्ट किन पढाउँछौँ, त्यो विद्यार्थीलाई चाहिँ प्री युनिभर्सिटी क्लास बस्न किन हामी चाहिँ रिक्वेस्ट गर्छौँ भने +2सम्मको नलेज तपाईँले +2सम्म आइदर साइन्स पढ्नुहोस्, म्यानेजमेन्ट पढ्नुहोस् अर सम अदर कुनै कोर्सेस पढेर आउनुहोस्, तपाईँहरूसँग भएको एउटा स्किल सेट हुन्छ। तर युनिभर्सिटीको डे वानमा पुग्दासम्म चाहिँ तपाईँहरूले के सिकेको हुनुपर्छ भन्दाखेरि चाहिने बेसिक रिक्वायरमेन्ट चाहिँ के के रहेछ भनेर सिकेको हुनुपर्छ। मैले अगाडि इन्ट्रोडक्सन पार्टमा भन्नुपर्ने कुरा अहिले तपाईँहरूलाई भन्दैछु। यो बीएससी IT course अहिले संसारको सबैभन्दा लेटेस्ट मेथोडोलोजी, जसलाई लेक्चर, ट्युटर र प्र्याक्टिकल भनेर भन्छ, एलटिपी मोडलमा रहनुहुन्छ, जहाँ हामी लेक्चर कम्पनीका नेपालका प्रोफाउन्ड फ्याकल्टिजहरूबाट लेक्चर प्रोभाइड गर्छौँ। त्यसै गरी एकदमै डेडिकेटेड डोमेनका एक्सपर्ट टिचरहरूबाट ट्युटोरियल क्लासेसहरू गराउँछौँ र विद्यार्थीलाई कलेजमै राखेर, क्लासरुमभित्रै राखेर अथवा कलेजको पेरिफेरीमा राखेर अघि भनेका ती असाइनमेन्टहरू, प्र्याक्टिकलहरू पनि गराउँछौँ। सो यो मोडल पनि तपाईँहरूले बिफोर जोइनिङ the university बुझ्न जरुरी छ। सो यो मोडलको इफेक्टिभनेस के हुन्छ, कसरी यो चाहिँ अहिले संसारको सबैभन्दा बेस्ट आउटपुट बेस्ड के अरे मोडल भइराखेको छ भन्ने कुरा चाहिँ हामीले प्री युनिभर्सिटी कोर्सेसहरूमा जोड्छौँ। So after completing BSc IT हामीलाई सबैभन्दा धेरै क्वेसन के आउँछ भने मैले ब्याचलर पढिसकेपछि मेरो करियर के हुन्छ त, कहाँ हुन्छ त भनेर हामीलाई क्वेसन आउन सक्छ, मनमा क्वेसन आउन सक्छ अथवा तपाईँले क्वेसन सोधेको हुनसक्छ। सो बेसिकली हामीले जब गर्ने छौँ भने जब गर्ने ठाउँ अथवा कम्पनी खोल्छौँ भने कम्पनी खोल्ने ठाउँ भनेको तिनवटा मार्केटमा हो। एउटा ग्लोबल मार्केट हो, एउटा नेपालको प्राइभेट सेक्टरको मार्केट हो, अर्को गभर्मेन्ट सेक्टर हो। सो तपाईँले ब्याचलर पढिसकेपछि गभर्मेन्ट सेक्टरमा जस्तो राष्ट्र ब्याङ्क, इभन भनौँ अरू कुनै पनि सरकारी कार्यालयहरूमा अधिकृत लेभलमा तपाईँले फाइट गर्न सक्नुहुन्छ।
त्यहाँनिरको करियर पनि तपाईँको भयो। अर्को भनेको जस्तो बीएससी आइटीले जब लेभल 2 र लेभल 3 को त्यो स्पेसलाइज्ड कोर्सहरू पढाउँछ, तपाईँ भोलि डेटा साइन्सको फिल्डमा, एआईको फिल्डमा, अझ बढी साइबर सेक्युरिटी, नेटवर्किङको फिल्डमा र सँगसँगै अहिलेको सिस्टम एनालिस्ट भनौँ, प्रोग्रामिङ भनौँ, त्यो फिल्डमा तपाईँले काम गर्न सक्नुहुन्छ। र ग्लोबल मार्केटको कुरा गर्दै गर्दा अहिले सबैभन्दा पपुलर एउटा टर्मिनोलोजी अथवा मेथड्स छ, फ्रिल्यान्सिङ भनेर भन्छौँ। फ्रिल्यान्सिङ मार्फत पनि तपाईँहरूले आफूले रुचाएका अघि मैले मेन्सन गरेका डोमेनहरूमा जुनसुकै ठाउँमा पनि काम गर्न सक्छौँ। त्यसर्थ बीएससी IT पढिसकेपछि अघि मैले कुरा गरेका सरकारी क्षेत्र, नेपालका निजी क्षेत्र र ग्लोबल मार्केटमा भोलि ग्लोबल्ली स्किल्ड मेन पावर हुनको लागि तपाईँले जुनसुकै फिल्ड, फेरि पनि जोडेँ मैले, data science, AI, programming, system analyst अथवा नेटवर्किङ डोमेनमा जुनसुकै पनि फिल्डमा तपाईँले काम गर्न सक्नुहुन्छ। तर एकैजना मान्छेले यो धेरै फिल्डमा काम गर्छ भन्ने होइन। जब तपाईँ मार्केटमा इन्टर्नसिप गरेर फर्किसकेपछि मार्केटको डेप्थ तपाईँले बुझ्नुहुन्छ, 4 महिनासम्म त्यहाँको रिक्वायरमेन्ट बुझ्नुहुन्छ र फिफ्थ र सिक्स्थ सेमेस्टर यानि कि लेभल 3मा चाहिँ मैले पढ्नुपर्ने कोर्स के रहेछ त, जस्तो म प्रोग्रामिङतिर फोकस गर्ने हो कि म सिस्टमतिर फोकस गर्ने हो कि म एआईमा फोकस गर्ने हो कि म डेटा साइन्समा फोकस गर्ने हो कि अरू अर्को कुनै फिल्डमा फोकस गर्ने भनेर एक वर्ष तपाईँसँग टाइम हुन्छ र त्यो टाइममा अघि मेन्सन भएका जबहरू र अब फ्युचरमा अपकमिङ जब्सहरू जे पनि आउन सक्छ। जस्तो पहिला पहिला के अरे आइटीको प्रस्पेक्ट हामीले हेऱ्यौँ भने प्रोग्रामरको एकदमै ठुलो माग थियो, तर अहिलेको जमानामा साइबर सेक्युरिटी, त्यसै गरी चाहिँ डेटा साइन्स बिग डेटामा छ। अब डेज टु कम अझ बढी एआईमा बढी चाहिँ अपर्च्युनिटीहरू आउला। जति पनि नयाँ अपर्च्युनिटीहरू आउँछ यस कोर्स पढिसकेका विद्यार्थीले त्यस्ता अपर्च्युनिटीहरू चाहिँ ग्र्याब गर्न सक्नुहुनेछ। सो जो विद्यार्थीहरू यस्तो कलेज खोजिरहनु भएको छ जहाँ चाहिँ पढाइ सँगसँगै तपाईँको सर्वाङ्गीण विकास, फर इक्जाम्पल तपाईँका स्किल सेट, तपाईँसँग केही नयाँ आइडिया छ भने त्यसलाई नर्चरिङ गर्ने ठाउँ अथवा लाइफ स्किल्सहरू सिक्न चाहनुहुन्छ भने पढाइ सँगसँगै यस्ता डिफ्रेन्ट फेसिलिटीहरू पाउने कलेज चाहिँ टेक्सपायर कलेज हो। र जति पनि प्लस 2 दिएर बसिरहनुभएका भाइ बहिनीहरू, अब रिजल्ट कसैको आइसकेको हुन्छ, तपाईँहरूलाई चाहिँ टेक्सपायर कलेजमा हामी welcome गर्न चाहन्छौँ। अब टेक्सपायर कलेज नै किन त? जस्तो हाम्रो बीएससी IT यो कोर्स नेपालका दुई तिनवटा धेरै कलेजहरूमा पनि रन भइरहेको छ। त्यसको ठाउँमा टेक्सपायर कलेज नै किन भन्दाखेरि टेक्सपायर कलेज चाहिँ IT इन्डस्ट्रीले ओन गरेको कलेज हो। अघि मैले भनेका फेसिलिटीहरू अथवा अघि मैले भनेका कुराहरू किन यहाँनिर जोडिएको छ भन्दाखेरि इन्डस्ट्री र एकाडेमियामा काहीँ न काहीँ ग्याप छ। जस्तो 3 वर्ष 4 वर्ष विद्यार्थीहरूले पढेर जान्छन्, उनीहरूले 4 जिपिए लिएर आउँछन् अथवा एकदम राम्रो जिपिए लिएर आउँछन्, तर मार्केटमा जाँदै गर्दा मार्केटले खोजेको रिक्वायरमेन्ट अनुसार उनीहरू चाहिँ प्रिपेयर भइसकेको हुँदैन। अब यसले त के ग्याप जस्तो देखायो भन्दाखेरि 4 वर्ष 5 वर्ष कलेजमा त्यो टाइम इन्भेस्ट गर्ने अनि त्यसमा सर्टेन फाइनेन्सियल पनि इन्भेस्ट गर्ने, फेरि कम्पनीमा गएर कम्पनीको रिक्वायरमेन्ट अनुसार मेन पावर म बन्छु भन्नको लागि अर्को फेरि तपाईँले 6 महिना 1 वर्ष इन्भेस्ट गर्नुपर्ने। यसले त तपाईँको ब्याचलरको जर्नी त 5 वर्ष 6 वर्ष लिएर गयो। अब टेक्सपायर कलेजले गर्न खोजेको के हो भने विद्यार्थीहरू यो 3 वर्ष कलेजको पेरिफेरीमा बस्दै गर्दा यो युनिभर्सिटीको कोर्स बुझ्दै गर्दाखेरि तपाईँले कोर्स सँगसँगै मार्केटमा कस्तो स्ट्यान्डर्ड तपाईँसँग हुनुपर्छ, कस्ता स्किल सेट्सहरू हुनुपर्छ, के काम गर्नुभयो भने, के कुरा सिक्नुभयो भने, तपाईँमा कस्तो खालको स्किल भयो भने चाहिँ मार्केटले तपाईँलाई एक्सेप्ट गर्छ भन्ने कुराहरू पनि हामीले सिकाउँछौँ। सँगसँगै वर्षमा अहिले एकदमै पपुलर भइरहेको ह्याकाथन भनेर भन्छौँ हामी, महिनामा एउटा त ह्याकाथन नै गर्छौँ र ठुलो दुईवटा इभेन्ट जहाँनिर चाहिँ जब फेयर भनेर भन्छौँ। बेसिकल्ली नेपालका प्रोफाउन्ड 70 देखि 80वटा कम्पनीहरू लिएर आएर हाम्रा विद्यार्थीलाई अन क्याम्पसमा तपाईँहरू कलेजभित्र बस्दै गर्दाखेरि यदि स्किल्स छ भने तपाईँहरूले आफ्नो कलेजबाट नै जागिर पाउन सक्ने। अघि नै मैले जोडिसकेँ, वर्षमा 10 देखि 15वटा कम्पनी जन्माउनको लागि जुन एन्टरप्रेनरसिप सपोर्ट प्रोग्राम भनेर भन्छौँ हामी, 1 करोडसम्मको सिड फन्ड पाउने र सँगसँगै नेपालमा एकदमै चलिरहेको IT कम्पनीबाट लामो एक्सपिरियन्स बोकेका फ्याकल्टी मेम्बर्सहरूबाट तपाईँहरूले पढ्न पाउने भएको कारणले गर्दाखेरि अहिलेको लागि टेक्सपायर कलेज अनि टेक्सपायर कलेजको BSc IT program one of the best option हो जस्तो लाग्छ। Thank you.